दिदी, दिदी, यो दुङदुङ्गेको केही नयाँ, केही युनिक चिज बनाएर खुवाउनु न।
प्यारो भाइले गरेको डिमान्डलाई नै भन्ने त कुरै भएन। दुङदुङ्गेलाई चपचप पारेर काटेर त्यो माथिबाट तिन चारवटा अन्डालाई तोडफोड गरेर हाले। अनि नुन, चपचप पारेर प्याज, खोर्सानी, धुले खोर्सानी हालिसकेपछि चाहिँ दुईटा चप स्टिक ल्याएर मस्तसँगले मिक्स माक्स गर्नेतिर लागे। अनि 1 मिनट जति मजाले मिक्स माक्स गरिसकेपछि चाहिँ यस्तो मिक्सचर तयार भएको थियो अन्डा र दुङदुङ्गेको सागको। अब चाहिँ होइन, एउटा पेनमा मस्तसँगले तेल तताएर एक एक डाडु त्यो मिक्सचरलाई हालेर चाहिँ पकाउनेतिर लागे। अनि मस्तसँगले उल्टाइ पल्टाइ गर्दै पकाएपछि चाहिँ दामी कलर निस्किसकेको थियो, खाम खाम लाग्दो भइसकेको थियो। अनि होइन, अगाडिको दुई तिनवटा पकाएको चाहिँ बुवा मम्मीलाई सर्भ गरेको थिएँ, उहाँहरूले इन्जोय गर्दै खाँदै हुनुहुन्थ्यो। त्यति बेरसम्म मलाई पनि कस्तो खाम खाम लागिसकेको थियो। अनि हतार हतार प्लेटमा हालेर एक बाइट खाएको, अति नै बबाल मिठो लाग्यो। अनि भाइ चाहिँ कहाँ बाहिर घुम्न गइराखेको थियो। अनि यति बेरसम्म चाहिँ टुप्लुक्क आइपुगेछ। अनि भाइलाई पनि खानु दिएको।